टमाटरहरू चाहिँ यस्तो छ। सो म पाकेको पाकेको टमाटर टिपेर लानेछु। गाइस, म टमाटर टिप्दैछु है। पाकेको पाकेको चाहिँ लानुपर्छ क्या। यो अलिअलि खोर्सानीहरू पनि लानु पर्यो। ठुल्ठुलो भएको छ कि खोर्सानीहरू। मजा मजाको छ हौ खोर्सानी चाहिँ। लागेर खायो क्या मान्छे साह्रै यो हुन्छ क्या। मान्छे चाहिँ के हुन्छ भने निष्ठुरी स्वार्थी हुन्छ क्या। सानोमा पाले पाले अनि अहिले ल्याएर यहाँ बारीमा ल्याएर छोड्दैछ जङ्गलमा। खासै यो यिनीहरूको आफ्नै चारो हुन्छ, खाँदैन क्या। यो हाम्रो घरको बिरालोहरूले जस्तो खाँदैन होइन, तर ऊ भोक लागेर खायो हेर्नु। मान्छे चाहिँ साह्रै स्वार्थी हुन्छ है संसारमा। यसलाई जङ्गलमा ल्याएर छोड्दैछ यो बिरालोलाई। हेलो गाइस, आज चाहिँ गुरुङ दाजु सब्जीबारी जान आँटेको छ क्या। हाम्रो पर सब्जीबारी छ कि म साइकलमा जान्छु। सायद साइकलमा मलाई आधी घन्टा जस्तो लाग्छ होला होइन, अथवा 15-20 मिनट लाग्छ साइकलमा। सो साइकलमा चाहिँ गएर म सब्जीबारीमा गएर के गर्छु भन्दा आज टमाटर र खोर्सानी टिपेर ल्याउँछु। सो आलुहरू चाहिँ अस्ति टिपिसकेको छ। यो पालि चाहिँ बढी घाम लागेर सब्जीहरू त्यति फलेन र तपाईँहरूलाई म मेरो सब्जीबारी पनि देखाउने छु आज। अहिले पर हाम्रो बारी छ। सो यो साइकलमा जान्छु आज चाहिँ म। यो चाहिँ इलेक्ट्रिक साइकल हो होइन, यो चाहिँ ब्याग हो नि, यो चेपेको छ यहाँ भरिभरि। यता चाहिँ यहाँ टमाटर बोकेर यहाँ यता हाल्छ टमाटर, अनि अर्को यता हाल्छ क्या। टमाटर र खोर्सानी टिपेर ल्याउँछु। यो मेरो इलेक्ट्रिक साइकल हो। यहाँ चाहिँ गोप्रो राख्छु म, अहिले गोप्रोमा अन गर्छु। यहाँ थिच्यो भने अन हुन्छ, अन हुन्छ। यहाँ प्लसमा थिच्यो भने पास हो। यहाँ 1 2, 2मा अझै स्पिड कुद्छ, 3मा अझै स्पिड कुद्छ, 4मा, 5मा, 6मा, 7मा त 40-50 किलोमिटरसम्म कुद्छ यहाँ होइन, 30 माइलसम्म कुद्छ होइन। यो ब्याट्री फुल छ, यहाँ ब्याट्रीको देखाउँदैछ, यहाँ स्पिडहरू देखाउँछ, यहाँ माइल्सहरू देखाउँछ होइन। अब यो प्लसमा थिचिरह्यो भने यो प्लसमा लाइट बल्छ। अघि देखाएँ लाइट बलिसक्यो। यहाँ यता नि लाइट बलेको छ होइन, यता पछाडि पनि बल्छ क्या, यसको ब्रेक लाइट पनि बल्छ। यी ब्रेक लाइट पनि बलिसकेको छ। अब चाहिँ म सब्जीबारी जान्छु गाइस। म सब्जीबारी गएर चाहिँ अब म सब्जीबारी जान्छु। सब्जीबारी गएर चाहिँ म तपाईँहरूलाई टमाटर र खोर्सानी टिपेको देखाउने छु। मेरो बारीको सर्ट भिडियो पनि गर्नेछु। अनि म आज तपाईँहरूलाई सब्जीबारीको टुर गर्छु। गुरुङ दाजु युट्युब च्यानल, गुरुङ दाजु। गाइस, म बारी जाँदैछु।
ल है गाइस, म चाहिँ बारी जाँदैछु। बारी जाने बाटो यस्तो छ हाम्रो।
बारीको पूर्वी भाग, पूर्वको दमकल यता छ, पानी सप्लाई गर्ने दमकल। सो यो पालि चाहिँ त्यही फलेन क्या, घाम बढी लागेर खडेरी लागेर क्या। सो हामीले चाहिँ आलु अस्ति खनेर लगिसकेको छ। This time चाहिँ के लान्छ भन्दाखेरि हामीले, म के लान्छु भन्दा टमाटर, खरायोहरूले सबै खाइसक्यो होला त। उफ, बिरालो यहाँ पनि छ त हौ, कसले ल्याएर छोडिदिएछ यार बिरालो। अनि न मान्छेले बिरालो ल्याएर छोडिदिएछ, कसले छोडिदियो तिमीलाई? मान्छेले यस्तो गर्छ कि सानोमा पाल्छ होइन रहरले, ठुलो भएपछि यहाँ जङ्गलमा ल्याएर छोडिदिएछ। आज ल कस्तो हुन्छ भने नि मान्छे। मैले खरायोहरूलाई दिने रोटी ल्याएको छु कि बिरालोलाई दिन्छ। ल लागेर खायो क्या मान्छे, साह्रै यो हुन्छ क्या। मान्छे चाहिँ के हुन्छ भने निष्ठुरी स्वार्थी हुन्छ क्या। सानोमा पाल्यो पाल्यो अनि अहिले ल्याएर यहाँ बारीमा ल्याएर छोड्दैछ जङ्गलमा। खासै यो यिनीहरूको आफ्नै चारो हुन्छ, खाँदैन क्या यो हाम्रो घरको बिरालोहरूले यस्तो खाँदैन होइन, तर ऊ भोक लागेर खायो हेर्नु। अथवा यिनीहरूको पनि हुन्छ नि, यो रिह्याब सेन्टरमा लगेर छोडिदिँदा नि हुन्छ नि यिनीहरूलाई। आमैना खै म गाडी साइकलमा आएको, नभए त मैले लान्थेँ गाडीमा हालेर। मान्छे चाहिँ साह्रै स्वार्थी हुन्छ है संसारमा। यसलाई जङ्गलमा ल्याएर छोड्दैछ यो बिरालोलाई, अड्क्यो नि बिचरा। कति दिन भएको थियो खानु नपाएको, अड्क्यो। खा। खा। तिमीलाई यहाँ मालिकले छोडिदियो? यस्तो राम्रो बिरालोलाई मालिकले छोडिदिएछ यहाँ जङ्गलमा ल्याएर। It's so sad. लु यो खा। It's so sad. Guys, यहाँ बिरालो चाहिँ जङ्गलमा ल्याएर छोडिदिएछ क्या। मान्छेहरू पनि कस्तो निष्ठुरी हुन्छ होइन। अब म साइकलमा आएको, साइकलमा लानु मिल्दैन, गाडीमा भए चाहिँ म गाडीमा लिएर जान्थेँ होइन। मेरो पनि घरमा तिनवटा बिरालो छ, एउटा चाहिँ भाग्यो क्या ढाडे, दुईवटा छ। सो यसलाई लाँदा तिनवटा हुन्थ्यो। अब भरैतिर गाडीमा आउँछु अनि यो यहीँ छ भने लिएर जान्छु। सो यो चाहिँ ठुलो छ क्या, यता पूर्व यता पश्चिम, हाम्रो चाहिँ यहाँ बिच भागमा छ। सो म तपाईँहरूलाई मेरो बारीतिर लाँदैछु। त्यस्तो साह्रो केही फलेको छैन क्या यो पालि। मान्छेले कति बालीहरू उठाइसक्यो, कति चाहिँ अब यो पुरा खडेरी लाग्यो नि त। के खालको कोपीहरू हो यहाँ थिए, बैगुन टमाटरहरू मकैहरू सबै सुकेको छ। ठाडे खोर्सानीहरू रहेछ त्यहाँ।
यता बारी लाँदैछु। यही हो हाम्रो बारी। यहाँबाट चाहिँ मलाई टमाटर टिप्नु पर्ने हुन्छ। अस्ति यहाँ खरायोले बच्चा जन्माएको थियो, हुर्काएर लगिसकेन। यो हाम्रो बारी हो, यो पनि हो हाम्रो बारी। अब चाहिँ म यहाँ टमाटरहरू टिपेर लान्छु। टमाटरहरू चाहिँ यस्तो छ। सो म पाकेको पाकेको टमाटर टिपेर लानेछु। यो पानी नभएर भरि घाम लागेर चाहिँ यो टमाटरहरू सबै मऱ्यो क्या। यता फर्सीको झ्याङहरू पनि सबै मरेको छ। अब यो बारीहरू त ठुलो छ नि। सो यहाँ चाहिँ अस्ति आलुहरू थियो, अस्ति आलुहरू हामीले लगिसक्यो होइन। अब यो टमाटरहरू पनि सबै मरिसकेछ, सो पानी नभएर है गाइस। अब यो पाकेको पाकेको टमाटरहरू चाहिँ म टिपेर लानेछु। खोर्सानी पनि लाने हो कि टमाटर मात्रै लाने हो, त्यो चाहिँ घरमा सोध्छु म पहिला। खोर्सानी चाहिँ यता छ हाम्रो, खोर्सानीहरू अलि भएको रहेन रहेछ। गाइस म टमाटर टिप्दैछु है। पाकेको पाकेको चाहिँ लानुपर्छ क्या। के साह्रो सानो सानो टमाटर यार यो त।
सो फर्सीको गट्टा छ भने लिएर आउनु भन्थे, फर्सीको झ्याङै त मरिसकेको छ। सो गट्टा हुने त कुरै भएन। यहाँ एउटा सानो रहेछ, सानो गट्टा आउँदैछ। सो अरू चाहिँ छैन। सो योपालि भएन क्या सागसब्जी। गाडीहरूको छ। अब यति नै भयो टमाटर चाहिँ। खोर्सानी मजाले पाएको छ त हौ। यो अलिअलि खोर्सानीहरू पनि लानु पर्यो, ठुलो ठुलो भएको छ कि खोर्सानीहरू। मजा मजाको छ हौ खोर्सानी चाहिँ। अब खोर्सानी टिपाइ हुँदैछ मेरो। पाकेको पाकेको मात्रै लानुपर्छ खोर्सानी, यहाँ पाकेको छ त हौ। ल गाइस, हामी चाहिँ खोर्सानी यति मात्रै भयो, खोर्सानी र टमाटर। सो यति टिपिसकेर चाहिँ म घर जाँदैछु। अनि त्यहाँ गएर बिरालो हेर्छु त्यहाँ छ कि छैन। सो ती छ भने चाहिँ भरैतिर आएर म गाडीमा हालेर त्यो बिरालो पनि लानेछु, त्यसको उद्धार गर्नेछु। सो कसैले चाहिँ बिरालो यहाँ जङ्गलमा ल्याएर एकदम अलपत्र पारिरहेको रहेछ। यो तोसरोटी दिएको, तोसरोटी पनि खाएका, खासै तोसरोटी खाँदैन नि त बिरालोले, अड्किँदै खाएका, यस्तो भोकाएको रहेछ। सो यो चाहिँ मेरो सब्जीबारी हो, तपाईँहरूको सब्जीबारी पनि देखाएँ होइन। सो नेक्स्ट टाइममा अरू भिडियोहरू लिएर आउनेछु। Keep tuning guys. Gurung दाजु तिमी यहीँ बसिरहनु, म घरमा जान्छु अनि गाडी लिएर लिन आउँछु ल म तिमीलाई। हेर्न मैना कसले छोडेछ बिरालो यहाँ जङ्गलमा। यो त एकदम बारी हो नि त, यहाँ वरिपरि घरै छैन, यहाँ ल्याएर छोडिदिएछ। अब घरमा गएर गाडी लिएर आउँछु, ऊ यहीँ बसिरहेको छ भने चाहिँ म लान्छु। एकदम फ्रेन्डली पनि छ। गएँ ल, घरमा गएर आउँछु म। सो अब म घरमा जान्छु अनि गाडी लिएर आउँछु। यो यहीँ छ भने चाहिँ यसको उद्धार गर्छु म। सो यही साइकलमा आएको, अब यही साइकलमा जान्छु म।